नि त्यो सानो
हजुर।
सानो खालको
ल ह्याप्पी बर्थडे भनेर भन्नुभएको रहेछ। इस, म त आँगनमै छु घरको। मलाई जन्मदिनको शुभकामना दिनुहुने सबैप्रति म एकदम हार्दिक कृतज्ञता,
आजदेखि एकदम राम्रो
एकदम एकदम आभारी छु। मेरो सबै मेरा भगवान्हरू सबैप्रति म साँच्चीकै आभारी छु।
मनमा आँट्या
सबैजना मेरा भाइ बहिनीहरू हुनुहुन्छ, पूजा मिस हुनुहुन्छ, चन्दा मिस हुनुहुन्छ, सबैजना हुनुहुन्छ।
क्याप चाहिँ यहाँ त्यसै भइरहेछ।
ल मेरा आमाहरू, दुईजना आमा, यता साना साना यी मैले हुर्काएका बच्चा बच्चीहरू, अनि मेरो भाउजू, मेरो आमा। ल यसले यताबाट एकछिन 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 एकछिन, त्यताबाट एउटा ल ल।
आज हाम्रो बिनय दाईको जन्मदिनको धेरै धेरै शुभकामना। उहाँ अस्वस्थ पनि हुनुहुन्छ, शीघ्र स्वास्थ्य लाभको पनि कामना दिन चाहन्छु।
बौद्धदेखि मेरो बहिनी आयो, एकदम खुसी लाग्यो।
ल
केक काट्नु दिने जान दिदी, आन्टीहरू सबैजना बस्नु
ल, उता बसेन हो त्यहाँ जाऊ तिमीहरू।
ल सबैजना ह्याप्पी बर्थडे भनौँ।
ह्याप्पी बर्थडे ताली बजाऊ।
Happy birthday to you, happy birthday to you, happy birthday.
दाइलाई खानु मिल्दैन, खानु मिल्दैन होला नि।
सबभन्दा पहिला त भाउजूलाई नै खान्दिनँ।
हेर्नु।
विष्णु सिसो यसो गएर बस्नु न त त्यहाँ।
तिमी जाऊ।
यो बर्थडे चाहिँ तपाईँले सेलिब्रेसन गरिदिनु भएको होइन?
ल आन्टी जन्मदिनको।
ए कहाँ बसेका?
उता बसिरहेको छ हो किन?
मन शान्ति आनन्द आओस्, पुरा होस्।
मैले बनाएको
विष्णुलाई खान्दिनु।
म आफै खान्छु।
हजुरले खुवाइदिनु।
सानो फुचीको
सानी।
एउटा पैसा
ल दिदीहरू खुवाइदिनु।
आज मेरो पनि हो नि त।
दिदी पनि, आज दिदी पनि हो नि त जन्मदिन।
अहिले भइहाल्थ्यो त
हो नि।
दिदीलाई पनि लगाइदियो विष्णु।
अनि दुईजना बसेर काट्नु पर्थ्यो नि त नि चन्दा।
दिदी तपाईँ पनि जानु न त्यहाँ बस्नु।
ल चन्दालाई त्यो क्याप लगाइदिएछ।
यो हाम्रो चन्द्र, हाम्रो चितवनबाट आएको चन्द्राको बर्थडे थियो चन्द्र। ल हामीलाई पनि जन्मदिनको शुभकामना।
Wish you a very happy birthday. Get well soon, एकदम छिटो निको होस्। अब विष्णु आशिषले चाहिँ आज घरमै आएर हाम्रो बिनय सरको अन्त मेरो पनि
हाम्रो एकै दिन रहेछ पर्यो भन न।
म सबैलाई खुवाउन चाहन्छु। सानो फुचीहरू तिमीलाई म बुमा दिन्छु है, ल जस्ट वेट गर है। ल एकदमै म फुचीहरूलाई दिन्छु।
ए भाइ आइज।
छिटो आऊ है।
आउन आऊ बाबु।
रोकिसक म उमा दिन्छु।
उयो उसमा काट्यो।
छ छ छ छ।
मेरो पाला।
बसिरहेको आनन्दले भन्नु।
ल आमालाई अस्ति बिहामा आमालाई तानेर लानु।
भात पनि खाइ सबै खाइ।
आमा होइन के दिने हो?
पिर नगर्नु नदिनेको यहाँ आनन्दसँग बसेको।
पूजालाई पनि
केटीलाई भात खान।
ल सबैलाई ल सानो मान्छे।
ए ऊ बहिनीलाई देऊ।
पछि है पहला।
ए
हामी त हिजो पनि गरेको बच्चाहरूलाई खुसी पार्नुपर्छ कि बच्चाहरू चाहिँ भगवान्को रूप हुन्छ होइन।
सबभन्दा खुसी पार्ने बुढालाई र बाबालाई।
सबभन्दा पहिला ल त्यो दिइसक्यो त हजुरले।
ल हात थाप, हात थाप।
तिमीहरूलाई
अब कतिजना
ल
खुसी पार्ने
रह्यो ल भन त?
अब छोरा छ्या।
अब कतिजना रह्यो?
होइन, उनीहरू खुसी भयो भनेदेखि।
अब यहाँ माजा छ नि बाँकी एउटा।
ए कति मजाले हाँस्छ क्या।
अब कतिजना रह्यो ल भन त?
औ यो बाबुलाई,
ल
यहाँ बिचको बाबुलाई,
ल हात थाप खान्छ, हात थाप।
ल यहाँ भाइ, अब
यता यहाँ बहिनीलाई,
ए भाइ आइज।
ल ल दुईजना यता ल। ए तिमी भन्दा सानो त हुने
भाइलाई म ल यहाँ रिसाएका छन्
बाबु आऊ
एकदम। ल आऊ आऊ।
दिदीहरू झगडा भएकाले।
आऊ।
दिस्यो हजुरले
ल आइज
आउनु
ल ल
ल
thank you.
अलि धेरै नै खानु
आन्टीहरूलाई नि
दिने सबैलाई।
आमाहरू बाँकी लुकेसनको
Thank you.
ए नानी, ठुलो नानी आइज।
नानी आइज आइज, ठुल्दाको बर्थडे।
भने
अहिले त ज्ञानी भएछ, कुरा गर्छ हामीले,
हजुर विश्रान्ति
आन्टीलाई केक खानुपर्छ।
ठुलबाबा भन्छन् नि सबैले।
हो र?
नानीको पनि बर्थडे हो नि आज।
होइन, भयो भयो भयो।
ल नानी कहिले धेरै राम्रो भएर जाओस् अबदेखि।
ह्याप्पी बर्थडे।
आन्टी नानीलाई तँलाई ल
आन्टी आउनु।
ल नानी, छोरी बेटीमा नानीमा गएँ नि।
अरू धेरै हुन्छ यो नानी।
आज विष्णुमायाले गर्दाखेरि है, सायद विष्णुमायाले कहाँबाट भइरह होला, एकदम सर्प्राइज भयो विष्णुमाया।
ए भाइ
बिरामी थियो।
Thank you so much Vishnu Maya sis. हामी चाहिँ एकदमै यो एक्सपेक्टै नगरेको बर्थडे चाहिँ आएर धुमधामले।
कार्कीको छोरी रहेछ नि होइन, खोइ एउटा भाइरल हुन्छ म त भाइ ऊ अलिक बम भएर बसेको।
किन रिसाएको? आऊ बाबु,
अर्को बाँकी रह्यो
पूजा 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 पूजाले
आऊ यता आऊ।
म उता आन्टी
होइन हामी
उहाँ छ।
आइसक्यो। आज हाम्रो बिनय सरको बर्थडे, हाम्रो विष्णुमाया चाहिँ सिसले चाहिँ
आउनु हजुर।
मेरो पनि बर्थडे भनौँ न।
केक ल्याएर सेलिब्रेट गरिदिनु भएको छ। साँच्चीकै धेरै खुसी लाग्छ।
विष्णुमायालाई धेरै धेरै धन्यवाद।
Thank you so much.
विष्णुमायालाई एकदम धन्यवाद, तपाईँले सर्प्राइज जन्मदिन मनाइदिएकोमा।
दाइको
जहिले पनि
ल आन्टीलाई दिन्छु न।
बर्थडे अब राम्रोसँग मनाएर दिन पाएन, दाइ पनि अस्वस्थ हुनुहुन्छ।
तैपनि विष्णुमाया अब अस्वस्थ त थिइनँ म, अलिकति कमजोरी, फेरि हिजो बेलुका एकछिन म पशुपतितिर गइदिएँ, अनि झन् बिहान डाक्टर साहब आउनुभयो, झन् हिँड्न नहुने निमोनिया के भन्नुभयो, अनि अलिकति शारीरिक अस्वस्थता मात्रै भएको हो, मरिसकेको छैन, अझ धेरै गर्न बाँकी छ मेरो लागि।
ए
साँच्चीकै म त्यो दिन मान्छे पनि छैन,
शीघ्र स्वास्थ्य लाभको कामना दाइ, छिट्टै निको हुनुपर्छ। अस्तिको दिनदेखि मैले भेट्न पाएन, आज जन्मदिन परेको कारणले गर्दा भेट्न पनि पाएँ।
म माथि थिएँ, अब विष्णुमाया आएको छ भनेपछि तल एकछिन ओर्ल्याएर अब यसरी म त भेट्न मात्रै आएको हो। अब उसको विष्णुमायाकै घर हो यो, फेरि बिचरा हामी सँगै खाना बनाउँथ्यौँ, सँगै पशुपति जान्थ्यौँ विष्णुमाया, हामी पूजा कविता सबैजना हामी सँगै हुन्थ्यौँ, चिन्थ्यौँ। अनि त्यसले जहिले पनि हौसला दिनुहुन्थ्यो। हाम्रो परिवार, हाम्रो गाउँ सबैले कति एउटा मजाले एउटा गरिदिनुहुन्थ्यो। त्यही भएर जन्मदिनमा चाहिँ नि हामी मेरा पहिलोपटक हो मेरो साथी केक काटेर
जान्छु है अमेरिका जाने।
जान्छ कति खानु डरिन्छ यो।
आँगनमा परिवारहरूसँग, मेरो बच्चा बच्चीहरू सबैजनाले एकै भएर त्यो बिदा मेरो बच्चा बच्चीहरू जन्मदिन
खाइसक्यौ?
ल तेरो हजुरआमा
पाएँ, म फेरि बाँचेँ भन्ने जस्तो लाग्यो होइन।
अब धेरै सपना छैन भन्नुभएको छ, सपना आउँदै हुनुहुन्छ है।
तपाईँ सबैजना हुनुहुन्छ विष्णुमायाको कविता भाउजू हुनुहुन्छ,
म त्यो जानकारी गराउन पनि चाहन्छु।
हामी अहिले पनि सकेसम्म अब त पशुपतिमा पनि हामीले बिहानै यहाँबाट त्यो हामीसँग भएको चामल अलिकति खाद्यान्नहरू लगेर पशुपतिमा त्यहाँ नियमित खाना खुवाउनेहरूलाई खाना खुवाउनुपर्छ आजको दिन भनेर राखेका छौँ। अब त्यहाँ खाना पनि बनाउँदै हुनुहुन्छ राजु दाईले धेरै दिनभरिमा धेरैजना हुनुहुन्छ अहिले।
बढिया दिनु जिङ्रिङ्ग परेको अलि कपाल सपाल कोरेर अलिक
त्यो भएर म अस्वस्थ छु, एकछिन रोगसँग लड्दै मात्रै हो।
काम सरसफाइ
रोगहरू भनेको चाहिँ जीवनमा धेरै भाइरसहरू हुन्छन्, भाइरसहरूसँग लड्नुपर्छ।
के खान्थ्यो है तातो
त्यो रोगहरूसँग लडिरहेको हो, मरिसक्यो होइन, होइन अझ उठेर धेरै काम गर्न बाँकी छ व्यवहारिकको लागि, बेसाराहरूको लागि, सेवामा।
नखाएर गाह्रो पो जति खान्छ त्यो झारो बन्द भएको छ छोरी,
त्यो भएर चाहिँ
माथि पानी लगेछ।
म गर्छु, अझै अझै अझै
कि पुरै खोल्नु पर्यो।
पानी तानेर
गर्न बाँकी छ, अझै अझै धेरै गर्नु बाँकी छ। त्यो भएर भगवान् छन्, ईश्वर छन्। म भगवान्मा जहिले विश्वास राख्ने मान्छे हो।
साँच्चीकै खुसी लाग्छ। आज विशेष धन्यवाद चाहिँ मैले हाम्रो परिवारलाई त भइहाल्यो, त्यसमाथि पनि विष्णुमायालाई चाहिँ धेरै धेरै धन्यवाद। हाम्रो आन्टी एकदम लाइभ गर्ने बेला पनि बोलिदिइरहनु भएको छ होइन, उहाँलाई चाहिँ झन् धेरै धन्यवाद होइन। बिचबिचमा आन्टी एकदम काका के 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 भन्दै रहनुहुन्छ, एकदम एक्टिभ हुनुहुन्छ मेरो आन्टी चाहिँ आज, उहाँलाई पनि धन्यवाद। सबैजना धेरै धेरै धन्यवाद। अब यही हो, आन्टी आउनु न यहाँ बसेर बोल्नु, आन्टी बोल्नु सक्नु बोल्नु बोल्नु अघिदेखि बोलिरहनु भएको छ, के बोल्नु?
म अर्को पनि ल्याइदिनु होला सुत्तामा। अब नि हामीलाई बिरामी भएको धेरै चिन्तामा छौँ हामी। ऊ छ त संसार छ, अब सबै बोल्ने सबैतिर रमाइलो होइन। अब ऊ बोल्नै नसक्ने, अब हामी त यहाँ कराएको छ, खाना टाइममा भएन, हिँडडुल धेरै भयो, कराउ पनि धेरै भयो, यो टाइममा खाना नभएर पनि ऊ देखा गरेको जस्तो लाग्छ भन्छौँ हामी त।
अस्ति पनि हिजो पनि आन्टीले नै फुलमाला ल्याइदिनु भयो, जो जो भेट्न आउनुहुन्छ उहाँहरूलाई चिया पानी ल्याइदिनु भयो, भाउजूहरूले बात आन्टी हुनुहुन्छ होइन।
हो नि बेलामा खाना टाइममा नभएर।
सबैले पहिलादेखि नै मलाई गाली गर्नुहुन्थ्यो, मलाई के पनि लाग्थेन, ए खा है टाइममा बाबु भन्नुहुन्थ्यो। ए रात साँझ यसो तातो चिसोमा त्यो अलिकति ख्याल गर्नुपर्छ। पशुपति गएको थियो हामी होइन, त्यो भएर बिहान डाक्टर साहब आउनुभयो, त्यो भएर चाहिँ जस्तो लाग्थ्यो।
चिसोमा बस्नु न, घाममा नि बस्नु।
तर अहिले चाहिँ थाहा भयो कि आन्टीहरूले भनेको कुरो सुन्नु बुढाकै भन्थे साँच्चीकै रहेछ। अनि गाडीमा नेपालगञ्जमा थियौँ, नेपालगञ्जबाट यहाँसम्म चितवन पुग्यौँ। चितवनमा विशेष काम थियो, त्यसलाई सिकाएर फेरि काठमाडौँ आइपुग्दाखेरि झन् गाडीमा ओभरलोड गर्दाखेरि खाना छैन, जे खायो त्यो मान्नुपर्छ। डक्टरहरू आउनुभएको थियो, अस्ति आफै अस्पताल गएँ, अरू सबै ठिकै छ, सबै नर्मल हो। ब्लड प्रेसर अलिक धेरै छ, खाना आफैले अलिकति स्लाइनहरूबाट भन्दाखेरि यहाँ एकछिन अलिक खाना खानुहोस् भनेर औषधिहरू दिनुभएको छ। ग्यास्ट्रिक त्यसमाथि अलिक जिआई जे खायो पानी खाएर मात्रै भएन, अनि एकदम विकनेस चाहिँ मलाई फिल भएको छ। त्यो के हो, जन्मदिन आज विष्णुमायाको कारण म फेरि पनि भन्छु,
धेरै बोल्न नि फेरि बोल्नु होला होइन, होइन धेरै नबोला।
रेस्ट गर्नु भन्नुभएको छ, आज डक्टर आउनु भएको थियो।
विष्णुमायाको कारणले गर्दाखेरि आज यसरी जन्मदिन मनाउन पाइयो। त्यही हो, आन्टीले भनिहाल्नुभयो होइन, सबैको लागि दौडिन्थ्यो, भोक लगिदिन्थ्यो, त्यता गर्नुहुन्थ्यो। अब मलाई के चाहियो, अब चाहिँ म आफ्नो स्वास्थ्य पनि ठिक गर्छु, अरूको लागि गर्नुपर्छ भनेर भन्ने मान्छेले आफ्नो पनि पहिला ख्याल गर्नुपर्छ भन्ने कुरा मैले बुझेको छु, ठुलो पाठ सिकेको छु। त्यही भएर मैले म अब आफ्नो अलिकति खानपिनमा आफ्नो स्वास्थ्यको पनि ख्याल गर्दै अगाडि बढ्छु। सबैको शुभकामना छ, जसले हेरिरहनु भएको छ सबैलाई धेरै धेरै धन्यवाद। यसमध्ये पनि विष्णुमायालाई केक पनि ल्याएर घरमा सेलिब्रेसन गरिदिनु भयो, यसको लागि चाहिँ साँच्चै मेरो बहिनी, मेरो चेली कविताको साथी, मेरो दिदीबहिनीहरू धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। फेरि पनि जन्मदिन।